प्रश्न छ, हरिओम गुरुदेव, प्रसाद भनेको के हो? कुनै पनि शुभ कर्ममा प्रसाद ग्रहण गराइन्छ अथवा प्रसाद खान दिइन्छ, यो के हो? जनक सिंह बिष्ट, बैतडी, पाटन 13। प्रसाद के हो? किन खाने प्रसाद? फेरि प्रसाद नखायो भने पाप लाग्छ भनिन्छ। अब खाउँ भने फेरि कति प्रसादहरू त फोहोर हुन्छ, त्यो अक्षता मिसिएको, अबिरहरू मिसिएको, खान अप्ठ्यारो लाग्ने पनि हुनसक्छ। प्रसाद नखायो भने पाप लाग्छ। फेरि के हो यो प्रसाद? तीन प्रकारले हामी वस्तुहरूलाई प्राप्त गर्छौँ अथवा इच्छित फल, मैले चाहेको कुरा तीन प्रकारले प्राप्त गर्न सकिने रहेछ। सबैभन्दा तल्लो दर्जाको प्राप्ति माग्नु, मागेर प्राप्त गर्नु। मैले मागे अनि कसैले दियो। आफूलाई इच्छा लागेको कुरा मागेर प्राप्त गर्नु, यो सबैभन्दा तल। अर्को त्योभन्दा माथि, मैले जे प्राप्त गर्नु छ त्यो मैले आफैले आर्जन गरेँ अथवा त्यसको लागि प्रयत्न गरेँ, आफ्नो प्रयासको फल। मैले यो कुरा प्राप्त गर्छु नै भनेर गरेको गरेँ। आफूले कर्म गरेर प्राप्त गर्दा रमाइलो हुन्छ। यो मध्यमा छ। जे मलाई चाहियो मैले आफैले मेहनत गरेर त्यो चिज प्राप्त गरेँ। अर्को त्योभन्दा माथि छ, मैले इच्छा पनि राखेका थिइनँ, यो चाहियो भन्ने पनि थिएन र प्राप्त गर्नको लागि मेहनत गरे पनि थिएन, अनायास आयो। मेरो आवश्यकता अनायासै पूर्ति भयो। के भयो थाहै छैन, यो आवश्यकता हो भन्ने पनि बुझेको थिएन। प्राप्त पछाडि पो थाहा भयो, प्राप्ति पछाडि पो थाहा भयो कि ए यो मेरो आवश्यकता रहेछ, मलाई यो काम लाग्ने रहेछ, अथवा थाहै नपाइकन प्राप्त हुनु, जे खोजेको हो त्यो पाउनु, यसलाई प्रसाद भनिन्छ। पहिलोलाई भिख भनिन्छ। मागेर जे पाइयो, जोसँग मागे पनि भिख हो, भगवानसँग मागे पनि भिख हो, व्यक्तिसँग मानिसहरूसँग मागे पनि भिख हो। माग्ने मान्छे भिखारी हो र मागेर जे पनि प्राप्त हुन्छ त्यसलाई भिख, भिक्षा इत्यादिको नाम दियो। त्योभन्दा माथि फलको नाम दियो अथवा प्रतिफल। मैले कर्म गरेँ, काम गरेपछि फल आयो, आउँछ भन्ने थाहै थियो, त्यसलाई मेहनतको फल भनियो। मैले मेहनत गरेँ, त्यसपछि फल प्राप्त गरेँ, यो मेहनतको फल। दोस्रोलाई यो न प्रसाद हो न भिख हो, बीचमा छ। मैले कर्म गरेँ, त्यसकारण प्राप्ति गरेँ, मेरो मेहनतको फल। त्यसमा र तल्लोमा फरक के छ भने, भिख मागेर पाइयो भने त्यो पाएको प्राप्तिपछि गर्व हुँदैन, त्यसमा जे इच्छित वस्तु पाएर पनि आनन्द आउँदैन, भारी हुन्छ, बोझ हुन्छ। अर्कोसँग हात तल पारेर मागे, लिए, अब मैले दिने चाहिँ केही छैन, लिएँ मात्रै, अरूको भारी बोकेको अनुभव हुन्छ। यसबाट कहिल्यै सुखको अनुभव हुँदैन, तृप्तिको अनुभव हुँदैन। जहिले पनि अरूबाट दबिएको अनुभव हुन्छ। म कमजोर थिएँ त्यसकारण मैले मागेँ। आफूलाई जहिले पनि कमजोर बनाइरहने स्थिति बन्छ। व्यक्तिहरूसँग मागे पनि म कमजोर थिएँ त्यसकारण मागेँ, आफू कमजोर भएको प्रदर्शित गर्नु हो माग्नु भनेको। त्यसैगरी भगवानसँग मागे पनि आफू कमजोर भएपछि, गर्न नसकेपछि माग्ने नै हो, क्षमता नभएपछि। आफूलाई कमजोर ठान्नु हो। आफूलाई कमजोर ठान्नु भनेको आफ्नो आत्मा तत्त्वको क्षय गर्नु हो, आफ्नो क्षमतालाई नबुझ्नु हो, पुरुषार्थको पछाडि नलाग्नु हो, मेहनत नगर्नु हो। मसँग कति क्षमता छ र म के गर्न सक्छु भन्ने पत्तै नपाउनु र आफूलाई हीन भावनाले ग्रसित गर्नु हो। जुन व्यक्तिको आत्मतत्त्व क्षय भएको छ, जसभित्र आत्मसम्मान छैन, जसभित्र आत्मगौरव छैन, यस्ता हीन भावना राख्ने व्यक्तिहरू माग्छन् र माग्ने बन्छन्। जो सुकैसँग मागे पनि माग्ने माग्ने हो। मैले ठुलो व्यक्तिसँग मागे, भगवानसँग माग्या त हो नि भनेर हुँदैन। कसैको घरमा, सामान्य व्यक्तिको घरमा गएर माग कि राजाको घरमा गएर माग, माग्ने त माग्ने हो। जति मागेको छ, जे मागेको छ त्यही प्राप्त होला, अथवा मागेको जति माग्यो त्यति पनि प्राप्त हुँदैन। धेरै मागेको छ भने अलिकति प्राप्त होला। माग राख्नु आफ्नो दुर्बलतालाई प्रदर्शित गर्नु हो र आफ्नो दुर्बलता प्रदर्शन गर्ने मान्छे, आफूलाई दुर्बल ठान्ने व्यक्ति, आफूलाई दुर्बल बनाउने व्यक्ति यो दुनियाँमा कहिल्यै सुख प्राप्त गर्दैन र भावी अर्को दुनियाँमा पनि सुख प्राप्त गर्दैन। यसको त यो लोक र परलोक दुवैमा अकीर्ति हुन्छ, अपमान हुन्छ। माग्ने व्यक्तिलाई कसैले सम्मान गर्दैन। मागेर पाइयो भने पनि त्यसको प्रशंसा हुँदैन, त्यसको कीर्ति हुँदैन। त्यसैले मागेर लिनु, आफूलाई दुर्बल बनाउनु, आफूसँग भएको शक्तिको अपमान गर्नु हो। यही त हो नि पाप भनेको। आफूसँग क्षमता हुँदा हुँदै, आफूले काम गर्न सक्दा सक्दै मागेर लिनु या माग्न जानु, यही हो पाप। चाहे भगवानसँग मागौँ या व्यक्तिसँग मागौँ, जोसँग मागे पनि पाप हो। अरूको आश गरेर बस्ने व्यक्ति सुखी हुँदैन। शरीर अशक्त छ, मन अशक्त छ, यस्तो बेलामा स्वाभाविक हो, नसकेपछि मद्दत माग्नु ठिक हो, माग्नुपर्छ। यसमा फेरि दोष लाग्दैन। आफूले नसकेको बेलामा, अत्यधिक कमजोर भएको बेलामा, आफ्नो क्षमता नभएको बेलामा कसैको मद्दत माग्नुलाई माग्नु भनिन्न। यो त स्वाभाविक हो, गर्नै पर्छ। नसकेपछि के गर्नु त? तर आफूले सक्दा सक्दै, आफूसँग क्षमता हुँदा हुँदै माग्न जानु यो चाहिँ ठिक होइन। र अधिकांश व्यक्तिहरू सबल व्यक्तिहरू माग्नेछन्। धेरैलाई हामीले हेऱ्यौँ भने दुर्बल व्यक्तिहरू माग्ने कम देखिन्छन्। जो जति बढी सबल छ, धनाढ्य छ, त्यही व्यक्ति मागिरहेको छ। हे भगवान, मलाई यो देऊ, यो पुगेन। धेरै सम्पत्ति छ तर पनि भन्छ भगवान अरू सम्पत्ति देऊ, अरू चाहियो। जो भएर पनि माग्छ त्यस्ता व्यक्तिहरूले आफ्नो आत्मसम्मानको क्षय गरिरहेका हुन्छन् र आफूलाई दुर्बल बनाइरहेका हुन्छन्। भगवानले के दिनु दिएकै छ नि, शरीर दियो, शक्ति दियो, बुद्धि दियो, विचार गर्ने क्षमता दियो, मन दियो, भाव दियो, प्रेम गर्ने क्षमता दियो, अरूलाई सम्मान गर्न सक्ने क्षमता छ, आदर गर्ने, सत्कार गर्ने, सहयोग गर्न सक्ने क्षमता दियो। कति दिनु, योभन्दा कति दिनु, दिएकै छैन। उसले दिएको वस्तुलाई प्रयोग गरेर बाँकी कुरा त लिन सकिहालिन्छ नि। जसले यत्रो ईश्वरले दिँदा दिँदै पनि ईश्वरसँग मागेर बस्छ, त्यो व्यक्तिले केही पाउँदैन, मागेर त पाउँदैन पाउँदैन, उल्टो उसको जीवन माग्नेको जस्तो बन्दै जान्छ, दुखी बन्दै जान्छ। त्योभन्दा माथिको तह मेहनतको फल, यो भिक्षा होइन। आफूले काम गर्यो अनि प्राप्त गर्यो, उसलाई आफ्नो क्षमता, आफ्नो शक्तिको याद छ अथवा शक्तिको बोध छ। मसँग जुन क्षमता छ, म यो क्षमता प्रयोग गरेर इच्छित वस्तु प्राप्त गर्न सक्छु र म गरेर देखाउँछु, म गर्छु, यो मध्यमा छ। यसले आत्मसम्मान, आत्मगौरव हुन्छ। आफूले कर्म गरेर आफ्नो क्षमता प्रदर्शन गरेर जति आर्जन हुन्छ त्यो आर्जनमा रमाइलो अर्कै हुन्छ। त्यस्तो प्रकारको आर्जनले फरक प्रकारको खुसी दिन्छ। मागेर पाएको चिजले के खुसी दिन्छ र? आफ्नो क्षमता, आफ्नो बलबुत्ताबाट थोरै प्राप्त गरे पनि यो बहुमूल्य हुन्छ। किन बहुमूल्य हुन्छ भने म गर्न सक्दो रहेछु भन्ने थाहा हुन्छ नि त। हो, यो आँट, म गर्न सक्छु भन्ने हिम्मत जुन प्राप्त हुन्छ, यो बहुमूल्य छ। एक पटक मात्रै उसले जान्यो कि म आफै कमाइ गर्न सक्दो रहेछु, मेरो आवश्यकता आफै पुरा गर्न सक्दो रहेछु भन्ने बुझ्यो भने अब गरिहाल्छ नि। यसले आत्मसम्मान बढाउँछ, आत्मगौरव बढाउँछ। अत्यन्तै शुभ छ आफ्नो लागि आफै कमाइ गर्नु, कसैसँग माग्ने होइन। म स्वयं सबल छु, म अरूलाई मद्दत गर्न चाहिँ जन्मिएको हुँ, अरूको मद्दत लिन होइन। अरूलाई दिन जन्मिएको, अरूसँग भिख मागेर खान म जन्मिया होइन। चाहे भगवान नै किन नहोस्, भगवानसँग पनि भिख चाहिँ माग्नेवाला छैन। यस्तो भाव राखेर जसले कर्म गर्छ, यो मध्य तहको बीचको अवस्था हो यो। र यसबाट एउटा मात्रै खतरा छ, यसले आत्मक्षय सबै कुरा बिगार्न त बिगार्दैन, यो माग्ने जस्तो दुर्बल बनाउँदैन, सबल बनाउँछ। तर यसमा एउटा खतरा के हो भने अहङ्कार रहन्छ, अहम रहन्छ। मैले गरेर प्राप्त गरेको हो नि, जे पनि गरेँ मैले गरेँ, म गर्नेवाला हुँ, यो सब मेरै कमाई हो। अरूलाई दिँदाखेरि पनि अभिमान हुन्छ, म धेरै सम्पन्न, मैले गर्न सकेँ, आफ्नो कमाई मैले दिएको हुँ तँलाई खान ल। यसमा अहङ्कार वृद्धि हुने सम्भावना रहन्छ। अत्यन्तै शुभ छ आफ्नो लागि गर्नु, आफ्नो क्षमता प्रदर्शन गर्नु, तर सजग हुनुपर्छ कि अहङ्कार कतै नबढोस्, यसमा अहम रहन्छ। यति मात्रै खतरा हो। माग्ने त सबै दुर्बलै दुर्बल, माग्ने मान्छे त एकदमै तल्लो कोटीको भइहाल्यो। तर आफै आफ्नो लागि आफै कमाइ गर्ने, मेहनत गरेर कमाउने व्यक्तिमा पनि अहङ्कार बढ्ने सम्भावना हुन्छ। त्योभन्दा माथि प्रसाद। प्रसाद भनेको चाहिँ के भने जे पनि प्राप्त भयो मैले गरेर कहाँ प्राप्त भएको र, यसमा अरू कसैको हात छ। सबैलाई अनायास आएको ठान्ने, मैले काम गर्ने बित्तिकै प्राप्त हुन्छ भन्ने कुनै ग्यारेन्टी थिएन। मैले खेती लगाएँ, फल्छ सबै, मैले लगाएको फल सबै फल्छ भन्ने कुनै ग्यारेन्टी थिएन।
किरा लाग्न पनि सक्थ्यो, धान रोपेको भुस फल्न पनि सक्थ्यो, मुसाले खान पनि सक्थ्यो, विभिन्न दुर्घटनाहरू हुन सक्थे, भएनन् नि। यसलाई उसले प्रसाद ठान्यो। प्रसाद भनेको सेत्तै आयो, माग थिएन, होस् भन्ने पनि थिएन, तर भयो, आफै भयो। मागे भिख, उपहारमा आए गिफ्ट। यो उपहार आयो। जे पनि जीवनमा मैले प्राप्त गरेँ उपहारमा प्राप्त गरेँ। जसले पाएको कुरालाई उपहार ठान्छ त्यसलाई प्रसाद भनिन्छ। हामीले पाएको उपहार त हो। मसँग जुन शक्ति छ, बल छ, त्यो बल मैले बनाएको होइन। मेरो बुद्धिमत्ता छ, यो बुद्धि पनि मैले बनाएको होइन। कसले बनायो, कसरी उपहार दियो थाहै छैन। प्रसाद हो यो। मसँग विचार गर्न सक्ने शक्ति छ र त्यो विचारलाई कार्य रूपमा लैजान सक्ने क्षमता छ। मसँग मन छ, मसँग आफ्नो स्वभाव छ। यो सबै मैले बनाएको चाहिँ होइन। मसँग प्यारा प्यारा साथीभाइहरू छन्, आफ्नो आमा, आफ्नो बाउ, आफ्नो छोराछोरी, आफ्ना दाजुभाइ दिदीबहिनी, यति राम्रो परिवार छ। यो परिवार मैले बनाएको त होइन। दिदीले कसरी दियो, दियो, उपहार दियो। मैले जे पनि कर्म गर्छु, गरे अनुसारै ठ्याक्कै मैले सोचे अनुसारको फल पाइन्छ, कुनै ग्यारेन्टी छैन। जे पनि आयो उपहारमा आयो। जीवनमा जे पनि प्राप्त हुन्छ त्यसलाई उपहारमा प्राप्त भएको ठान्नु यो प्रसाद हो। र यो प्रसाद चाहिँ ग्रहण गर भनेको जीवनमा जे पनि पायो भगवानको उपहार स्वरूप पायो, प्रसाद पायो। किनभने जे जति निर्माण गरेको छ मैले गरेको कहाँ हो र? मैले बिउ रोप्छु, बिउ मैले बनाएको होइन। रोपेपछि उम्रन्छ कि उम्रँदैन मलाई के थाहा, नउम्रन पनि सक्छ नि, कुहिन पनि सक्छ, मैले उमारेको होइन। बढ्न पनि सक्छ, मर्न पनि सक्छ। कुनै बिरुवा पहेँलिन्छ, कुनै बिरुवा हरियो भएर आउँछ, मैले बनाएको हो र? उही मल उही पानी सबै व्यवस्था गर्दा पनि हुँदैन। कति मानिसहरू अत्यन्तै कडा श्रम गरे देखिन्छ, अत्यन्तै कडा मेहनत गरे देखिन्छ, र पनि मुस्किल छ दिन गुजारा गर्नको लागि। आफ्नो गुजारा चलाउन, परिवार चलाउन गाह्रो गाह्रो भइरहेको छ। कति मानिसहरू सामान्य मेहनतबाट पनि राम्रो प्रतिफल प्राप्त गरिरहेका छन्, देखिन्छ त्यस्तो। आफूले गरेर मात्रै कहाँ हुन्छ र? दिनेवालाले दिनु पनि पर्छ, अथवा यो प्रकृति पनि मेरो सहायक बन्नुपर्छ। प्रकृति मेरो सहयोगी बन्न सकेन भने मैले मेहनत गर्दैमा मात्रै पाउँदिनँ है। त्यसकारणले जे पनि प्राप्त भयो उपहारमा प्राप्त भयो, ईश्वरले दियो, प्रकृतिले दियो। यो भावबाट प्रकृतिप्रति प्रेम उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न हुन्छ र यो श्रद्धा, यो प्रेमले आनन्द दिन्छ। पाएको वस्तुले आनन्द दिने होइन। जे पनि वस्तु हामी प्राप्त गर्छौँ त्यसले सुविधा दिन्छ, खुसी दिँदैन, आनन्द दिँदैन। आनन्द श्रद्धा भावबाट प्राप्त हुन्छ, आनन्द प्रेम भावबाट प्राप्त हुन्छ। जब हामी प्रकृतिलाई प्रेम गर्न थाल्छौँ, यो प्रकृतिको कारणले मैले पाएँ है, म कहाँ बाँच्न सक्थेँ र, मैले मलाई बचाएको हो र, यो हावा, यो अक्सिजन कसैले नबनाइदिएको भए म बाँच्न सक्थेँ र, यो उपहारमा पाएको हो मेरो जीवन। यो जीवन नै उपहार हो। जब जीवन नै उपहार हो भने जीवनले प्राप्त गर्ने सबै कुरा उपहारै भयो।
म मेरो कहाँ हो र? कसले बनायो, कसरी बनायो थाहै छैन। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, कसले भर्छ हृदयमा माया प्रेम र भक्ति। यो भक्ति कसले भर्यो, कसले बनाइदियो यो क्षमता, यो आनन्दित हुने क्षमता कसले बनायो? जसले पनि बनायो मलाई उपहार दियो, प्रेम गर्न सक्ने क्षमता दियो, खुसी हुन सक्ने क्षमता दियो, आनन्दित हुन सक्ने क्षमता दियो। यो क्षमता मैले उपहारमा पाएँ। यही हो प्रसाद। जब व्यक्तिले आफूले पाएका सबै कुराहरूलाई उपहार ठान्छ, यो चाहिँ प्रसाद हो। यो मागेको होइन। भगवान कसले दियो, कसरी दियो मलाई थाहै छैन, सित्तै पाइयो, बिना मेहनत पाइयो। मेरो इच्छा पनि थिएन यस्तो पाऊँ भनेर। मलाई यस्ता यस्ता बाउआमा पाए हुन्थ्यो, मैले यसको गर्भमा जन्मिन पाए हुन्थ्यो। कुनै इच्छा राखेर जन्मिया हो र, कहीँ निवेदन दिएको हो र? कसले कसरी जीवन दियो, यी बाबुआमा कसरी आए, यी दाजुभाइ दिदीबहिनी कसरी बने, यो मेरो परिवार कसरी बन्यो मलाई थाहा छैन। कसले उपहार दियो मलाई, कस्तो सुन्दर उपहार दियो। जसले पाएको कुरा सबै उपहार ठान्छ, हो ती सबै प्रसाद हुन्। यो उच्च कोटिको अवस्था। यहाँ अहंकार रहेन, अब सम्पूर्ण अहंकार तिरोहित भयो। जब आफूले गरेकै होइन, सबै कुरा प्राप्त भएको छ, के को अहंकार? मेहनत आफू गर्छ तर जस प्रकृतिलाई दिन्छ। मैले खेती लगाएको हुँ, मैले काम गरेको हुँ, हलो जोतेँ, कोदालो खने, कोदाली चलाएँ, मैले गरेका हुँ। तर त्यो कोदाली चलाएर मात्रै भगवान केही हुँदैन थियो। सही समयमा बर्खा नभइदिया भए, पानी नपरेको भए, यो प्रकृतिको व्यवस्था जति ताप हुनुपर्थ्यो, जति चिस्यान हुनुपर्थ्यो, उपयुक्त वातावरण नभइदिया भए मेरो फल लाग्थ्यो र मैले मेहनत गर्दैमा हुन्थ्यो र। कति ठुलो सहयोग गर्यो प्रकृतिले। जति ताप चाहिने त्यति दिएको छ। बढी ताप भए पनि हुँदैन थियो, कम भए पनि हुँदैन थियो, फल्दैन थियो, बिरुवा हुर्कँदैन थियो। ठिक्क ताप दिएको छ, सब व्यवस्था मिलाएको छ। जसले आफूले मेहनत गरेर पनि प्रकृतिलाई जस दिन थाल्यो, प्रकृतिप्रति सम्मान भाव उत्पन्न हुन्छ, प्रेम भाव उत्पन्न हुन्छ, श्रद्धा भाव उत्पन्न हुन्छ। यी प्रेम भाव, श्रद्धा भाव अरूको लागि होइन, आफ्नो लागि, आफ्नो सुखको लागि। हामी त उल्टो ठान्छौँ। मैले अर्कोलाई माया गरेँ भने उसलाई गरेँ, गुण लगाएँ भन्ने ठान्छौँ। कहाँ गुण लगाउनु र? कसैलाई माया गर्न पाएको छैन, आनन्द आफूलाई आउँछ भने मेरो आनन्दको लागि माया गरे हो नि। कसैलाई प्रेम गर्यो कि आनन्द आउँछ? प्रेम गरेर उसलाई गुण लगाएको होइन, आफूलाई चाहिँ गुण लगाएको। रिस गरेर अरूलाई नोक्सान दिएको पनि होइन, आफैलाई नोक्सान दिएको। रिस गरेपछि आफै दुखी हुनुपर्छ, पहिलो दुःख आफूलाई हुन्छ, अनि के गर्ने? त्यसैले यी तीनटा पक्षलाई हामीले बुझ्न जरुरी छ। यी तीनटा तहहरूमध्ये हामी कुन तहमा छौँ? हामी माग्नेको तहमा छौँ कि मेहनतको फल प्राप्त गरेका छौँ, भिख मागेर फल प्राप्त गरेका छौँ, या प्रसाद प्राप्त गरेका छौँ? हामी आफूलाई हेरौँला र बढ्नुपर्छ, बिस्तारै प्रसादतिर अगाडि बढ्नुपर्छ। माग्ने प्रवृत्तिबाट आफै कर्म गर्ने सबलतातिर उक्लिने, सबलताबाट माथि प्रसादतिर उक्लने। यसलाई हाम्रा अग्रजहरूले तीन भागमा यो विभाजित गरेर तीनटा नाम दिए।
भिख मागेर खाने, जोसुकैसँग भिख मागोस्, भगवानसँग मागोस् कि व्यक्तिसँग मागोस्, त्यो नर्कमा छ, त्यसलाई नर्क भने। भिख मागेर खानु नर्क। सबल हुँदा हुँदै है, सक्षम हुँदा हुँदै, असक्षमलाई लागू हुँदैन। भिख मागेर खानु नर्क, चाहे देशले मागोस्, राष्ट्रले मागोस्, चाहे व्यक्तिले मागोस्, नर्कमा छ त्यो। मेहनतले खानु स्वर्ग, जसले आफ्नो मेहनत प्रयोग गरेर खान्छ त्यो स्वर्गमा उक्लियो। र जसले आफूले मेहनत गरेर पनि प्रकृतिलाई जस दियो, प्रकृतिको कारणले मैले पाएँ है, ईश्वरको कारणले पाएँ मैले भन्यो, त्यो प्रसाद उच्च कोटिको। यसरी तीन भाग लगाए। हामी यसमध्ये कुन भागमा छौँ? यो प्रसाद खानु चाहिँ वैकुण्ठ भने हाम्रा ऋषिले तीन भाग लगाए, तल नर्क, बीचमा स्वर्ग, माथि वैकुण्ठ। जसले प्रसाद रूप, प्रसाद सम्झेर सबै कुरा लिन्छ त्यो वैकुण्ठमा छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।